नमस्ते साथीहरू, हलिचली के चल्दैछ त? म चाहिँ तपाईँको थट प्रोसेसलाई अलिकति भए पनि पज गर्नको लागि अर्को कोरियन ड्रामा क्रेजी रोमान्सको नेपाली एक्सप्लानेसन लिएर आइपुगेको छु। आउनुहोस् सुरु गरौँ। जेहुनले मेसेजमाथि मेसेज गर्दै हुन्छ तर कुनै रिप्लाई आइरहेको थिएन। चिसो सास फेर्छ। आज कम्पनीको टिम मेम्बरहरूको रेस्टुरेन्टमा सानो गेट टुगेदर छ। सबै रमाइलो गरिरहेका छन्। रेस्टुरेन्ट नै थर्काउने गरी हल्ला खल्ला गर्छन् र चियर्स गर्छन्। अब सबैले पालै पालो आफ्नो परिचय गर्छन्, यानि कि हामीलाई परिचय गराउँछन्। सबैले गरिसकेपछि सनयोङलाई आफ्नो परिचय गराऊ भन्दै एकजनाले इसारा गर्छ। उनले सानो स्वरमा आफ्नो परिचय गराउँछिन्। ऊ भने प्लानिङ टिममा थिइन् र भर्खरै जोइन गरेकी थिइन्। अनि यति राम्री मान्छेको बोयफ्रेन्ड भन्दै बाटो क्लियर छ कि छैन भन्दै प्याच्चै एउटा नकचरो साथीले सोधिदिन्छ। अहिलेसम्म ती छैन भनेको मात्र के थिइन्। पछाडिबाट एउटा केटो औँठी र फुल बोकेर टुप्लुक्क झुल्किन्छ। मसँग बे गर भन्छ। जेहुनले हेरेर घाँटी भङ्ग्याउँछ। अरू सबैले जोरदार ताली पिट्छन्। अर्को सिनमा जेहुन र उसको साथी बाहिर बसेर रमिता हेर्दै थिए। त्यो फुलवाला केटा त्यो केटीसँग हुरुक्क भएर मर्नै खोज्दै हुन्छ। उसले सनलाई के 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 सम्झाउँदै हुन्छ। जान खोज्दा लुगा समातेर तान्छ। उसले समातेको ज्याकेट त्यहीँ फुकालेर फालिदिन्छन्। यानि कि केटो गलत प्राणीलाई बिन्ती गर्दै थियो, तर जेहुन भने आफ्नै चिन्तामा थियो। ऊ मोबाइलमै व्यस्त छ। उता 20% मात्र ध्यान छ, 80% त आफ्नै मोबाइलमा ध्यान छ उसको। सनले त्यो केटालाई फुलको झट्टारो हानेर उसलाई त्यागेर हिँडिदिन्छन्। जेहुन र उसको साथी त्यहाँ रमिता हेर्दै थिए। जेहुनको पनि मनमा आफ्नै पीडा छ। ऊ दो बाटोमा एक्लै भौतारिन्छ। मेसेजमाथि मेसेज पेल्छ। हल्का चढाएको छ उसले, अनि जवाबमा चाहिँ केही आउँदैन। सनलाई पनि त्यो केटोले फोनमाथि फोन गर्छ, तर उसलाई गन्दिनन्। मातेको जेहुन लड्दै पड्दै सम्झनाले ग्रस्त भइजान्छ। बटुवाहरू पनि हाँस्दै जान्छन्। उसले पीडा छ हजुर पीडा भन्छ। यहाँसम्म हेर्दा ती दुईजनाको जीवनमा भएको काँडाहरू साफ भएको देखेर यी दुई नयाँ जोडी बन्न लागे भनेर संकेत पाउनुभयो होला। एक्ला केटा मान्छेहरू कोठा कस्तो हुन्छ, त्यस्तै थियो जेहुनको पनि। सबै छरपष्ट। उसले खाना पनि राति चिप्स खाएर सुतेछ। छेउछाउमा चिप्सहरू पोखिएका थिए। फोनको रिङ बजेको सुनेर उसले त्यो सबै फाल्दै फोन खोज्दैछ। काँचा मकैका घोगाहरू छरपष्ट छन् घरभरि। गमलाका बोट बिरुवा पनि ऊ जस्तै ओइलाएका छन्। त्यो कोठामा त्यो फुल स्याहार्ने उसकी गर्लफ्रेन्ड पनि सँगै बस्थिन् क्यार। केटा मान्छेसँग सरसफाइको चेतना र गमलाका बोट बिरुवाहरू त्यस सम्बन्धी चेतना कमै दिएका छन् भगवानले। उसले मकैको ब्यागभित्रबाट फोन भेटाउँछ। त्यो अलार्मको रिङ थियो र अलार्म अफ गरिदिन्छ। फ्रिजभरि मकैका घोगा बाहेक अरू केही थिएनन्। छिमेकीको बिरालोले बिचरालाई हैरान पारेको रहेछ। फोन गर्दा गर्दै बिरालो देखेर ऊ तर्सिएको थियो। फोनमा पनि घर बेच्नको लागि उसले कुरा गर्दै हुन्छ। परबाट उसलाई देखेर एउटा साथी उसँग जबरजस्ती बोल्न आइपुग्छ। ऊ हेर्दा निकै खुसी देखिन्थ्यो। उसको सँगै पढेको साथी हुन्छ त्यो। उसले फोनमा छोराछोरीको फोटो भिडियो देखाएर यत्रो उमेर भइसक्दा पनि बिहे नगरेकोमा उसलाई हल्का लज्जित फिल गराउँछ। उमेर छिपिसक्यो, अहिलेसम्म बिहे भएको छैन भन्दै साथीको छेउमा उसलाई लाज लागिरहेको हुन्छ। मान्छेहरू मनमा खुसी हुँदा कोसँग बोलौँ कोसँग बोलौँ भइरहेको हुन्छ, तर मनमा दुःख हुँदा चिनेकैसँग पनि बोल्न मन लाग्दैन। उसको साथी आफ्नो छोराछोरीबाट सन्तुष्ट भएर ऊ आफै बोल्न आएको थियो। तिम्रो त अस्ति बिहेमा मण्डपबाट बेहुली भागिन् भनेको सुनेको थिएँ। उसले हो भन्छ। हो, सबै चाँजो पाँजो मिलाइसकेको थियो, मान्छेहरू आइसकेका थिए, तर कता गइन् मलाई थाहा भएन भन्दै ऊ निराश फिल गर्छ। ठिकै छ, पिर नगर, कुनै दिन जम्नुपर्छ भन्दै त्यो विवाहित साथी त्यहाँबाट छुटिन्छ। जेहुन पनि मनमा एक्लो महसुस गर्दै अफिस पुग्छ। उसले बारम्बार मोबाइल हेरे पनि कुनै रिप्लाई आएको थिएन। लाग्थ्यो उसलाई पनि गर्लफ्रेन्डले त्यागिसकेकी छिन्। सन पनि बोयफ्रेन्डसँग बाज्दै बाज्दै अफिस पुगेकी थिइन्।
너 정말 끝까지 이럴래? 어?
उनीहरूको सम्बन्ध पनि अब डेट फेल भइसकेको जस्तो लाग्थ्यो। लुकेर जेहुनले हेर्दै गर्दा झन्डै हानाहान पर्न आँटेको देख्छ र मनमा नै सकिएछ भन्दै यिनीहरूको पनि पत्ता साफ भएछ भनी सोध्छ। जेहुन नयाँ जोइन भएकी सनलाई दुई भाइ जुन रोजको साथी भएर काम सिकाउँछन्। अब मिलेर राम्रो काम गरौँ भन्दै सिकाउँछन्। सनले जेहुनको हात मिलाउँदै हामी मिलेर काम गर्नुपर्छ भन्दा ब्याकग्राउन्डमा पुच्छर बजाउने साँपको साउन्ड इफेक्ट सुन्न सकिन्छ। जेहुनले त्यो आवाज महसुस गर्छ। उनीहरूको छिप्पिएको कुरा सुनेर छेउको साथीले पनि छिप्पिएको हाँसो हाँस्छ। जेहुनले कफी पिलाउँदै कामहरू कसरी गर्ने भन्दै सम्झाउन थाल्छ। जेहुनले उसको छातीमा च्याउन खोजेको देखेर मोरोको नजर त छाडा रहेछ भन्दै अलि माथि सारेर लुकाउँछिन्। के लुकाउँछिन् भनेर नभन्नुहोला, परिवारमा बसेर हेरिन्छ, कहिलेकाहीँ त अप्ठ्यारो पर्न सक्छ, त्यही भएर कुरा आफै बुझ्नुहोला। जेहुनले हल्का चान्स मार्दै उसको बोयफ्रेन्डवाला कुरा निकाल्छ। सनले उसलाई छोड्न लागेको भनेको सुनेर जेहुनको मनमा लड्डु फुट्छ। मनमा लड्डु फुटेको कसरी थाहा पाइस् भन्नुहोला, यति नाथे कुरा थाहा पाइहालिन्छ नि, हामी बीच केही सम्भावना छ भन्ने पारामा उनीहरू बीच कुराकानी हुँदै हुन्छ। तिमी कति साले भन्दै सनले उमेर सोध्छिन्। दुवैजना 1985 का रहेछन्। तिमी भन्दा म पक्कै जेठी छु, म जनवरीमा जन्मेको भन्दा त्यही साँपवाला साउन्ड इफेक्ट सुनिन्छ। पछि साथीसँग खाना खाँदै गर्दा पनि जेहुनले हल्का साइड खेल्छ। सनको टेबलमा सबैजना महिला बसेका हुन्छन्। केटा मान्छे कस्तासम्म निच हुन सक्छन् भन्दै उनीहरू बिचिङ गर्न थाल्छन्। अफिसमा कस्तो छ, को मेरिड हो, को अनमेरिड हो, को बोका हो, को गे हो भन्दै सबै कुरा सनलाई सुनाउँदै हुन्छन्। सबैजना काम सकेर गइसकेका हुन्छन्। सन लास्टसम्म कसैलाई पर्खेर बसेकी थिइन्। म्यानेजर बुढीसँग अति डराउँछ। थरथर काम्दै छोरीलाई फोन गर्दै हुन्छ। बुढीले किचकिच गर्छिन् भनेर ऊ ढिलो घर जाने गर्थ्यो। उसको कुराहरू सनले सुन्दै थिइन्। घर पुग्दा सनको सबै सामानहरू छरपष्ट छरिएको थियो। बोयफ्रेन्डलाई कल गरेर मैले गरेको भन्, म पुलिसलाई कल गर्दिन भन्दै सोध्दै हुन्छिन्। मैले के खाना गर्नु भनेर जवाफ फर्काउँछ। रिसको झोकमा सनले तेरो त्यो चिज भन्दा तेरो बुढी औँला बरु ठुलो छ भन्दै जलाउँछिन्। यस्तै चिजले चाहिँ गर्लफ्रेन्ड नसोच्दा हुन्छ भनिदिन्छिन्। ऊ रिसाउँदै कराएर आफ्नो बुढी औँला हेर्छ। फ्रिजबाट निकालेर जुस पिउँदै गर्दा उसको फोन बज्न थाल्छ। जुस पिउँदै फोनलाई हेर्न थाल्छिन्। चिप्स र सुन्तला खाएर निदाएको जेहुनको पनि निन्द्रा टुट्छ। कोठा छिरेको परेवालाई बाहिर निकालेर मकैको घोका बाहेक केही नभएको फ्रिज बन्द गर्छ। छिमेकीको बिरालोले हैरान बनाएको थियो उसलाई। परेवा र बिरालोलाई देख्दै यो घर हो कि चिडियाखाना भन्दै बिरालोलाई खेदाउन थाल्छ। उसले कोठैभरि कुदेर बिरालो समात्न सकिरहेको थिएन। कोठाभरि तमास गरेर भाग्छ। भयभरको मकैहरू झोलामा हालेर गाडीमा जाँदै गर्दा गर्लफ्रेन्डले कुनै मेसेज पठाइन् कि भन्दै फेरि हेर्छ। आखिर माया त माया हो, तर कुनै रिप्लाई थिएन। सनलाई पनि आमाले तँदै बुढी कनै मर्ने भइस् भन्दै कचकच गर्दै फोन गरेकी हुन्छिन्। त्यो नयाँ अफिसमा थपक्क एउटा केटा पट्टा र घर जम गर भन्दै हुन्छिन्। यहाँ पनि खास कोही छैन, कोही बुढो कन्ने कोही गे भन्दै आमालाई जवाफ फर्काउँदै थिइन्। बुढो कन्ने भन्दै जेहुनको कुरो काट्दै गर्दा उसले सबै सुनिरहेको हुन्छ र सुन्दै भित्र पस्छ। उसले सुनेको थाहा पाएर पछि कुरा गरौँला भन्दै फोन काट्छिन्। काँचो मकै लगेर साथीहरूलाई दिन्छ। त्यो मकै बोस र उसको साथीले बाँड्छन्। हिजो राति मातेर बेहोस भएको जेहुनले अब मैले रक्सी छोड्नु पर्यो भन्दै गर्दा उनीहरूले यसले रक्सी छोड्यो भन्दै मर्ने गरी हाँस्दै हुन्छन्। जेहुनले फोन हेर्छ, त्यहाँ नयाँ नम्बर हुन्छ। उसले राति कसलाई कल गरेको थियो उसलाई केही होस थिएन। त्यो अपरिचित नम्बरमा उसले 2 घण्टा कुरा गरेको हुन्छ। ऊ छक्क पर्दै साथीलाई देखाउँछ, यो कसको नम्बर हो उसले चालै पाउँदैन। उसले बोलेको कुरा त झन् भुत्लो भाङ थाहा हुँदैन। उसको साथीले खै म पत्ता लगाउँछु यता ल्याऊ भनेर त्यो फोनबाट कुनै केटीको आवाज आउँछ। बोल्दा बोल्दै गर्दा उताबाट कुरा गर्दै सन अगाडि आइपुग्छिन्। उसले सनसँग नै राति 2 घण्टा कुरा गरेको रहेछ, तर कति बेला कुरा गरे उसलाई केही याद हुँदैन। जेहुन पनि उसलाई देखेर आश्चर्यचकित हुन्छ। त्यो सनको नम्बर रहेछ। उनीहरू काम गर्ने अफिसमा टिभीको विज्ञापन बनाउने गरिन्छ। मिटिङमा नयाँ विज्ञापनको आइडियाको चर्चा हुँदै हुन्छ। सबैले आफ्नो आफ्नो कन्सेप्ट भन्छन्। सनले भनेको आइडियामा जेहुनले हामा हा मिलाउँछ। यो ठिक हो भन्दै गर्दा सबैजना साइलेन्स भएर उसलाई हेर्छन्। सपिङ गर्दै गर्दा जेहुनको साथीले राति तैँले कल गरेर के भनिस्, के बोलिस्, कि छाडा बोलिस् कि नराम्रो बोलिस् कि, उसँग एकपल्ट कुरा गरेर नराम्रो बोलेको भए माफी माग भनेर सिकाउँछ। रिसेप्सनमा सनको बारेमा चासो दिएको देखेर उसका कलिगहरूले पनि जेहुनलाई हेर्दै हुन्छन्। एकछिन कुरा गरौँ भन्दै सनलाई उसले म्यासेज गर्छ। सन काम विशेषले कतै गएकी थिइन्। केही बेरमा ठिक्क फोन गर्ने लाग्दा अझै घर गएको छैन भन्दै सन आइपुग्छिन्। हिजो फोनमा मैले के भने भनेर सोध्दै गर्दा उसको मत्थु साथी आएर ड्रिङ्क गर्न जाउँ भनेर तानेर लैजान्छ। उसले मातेको सुरमा साथीसँग गरेको प्राइभेट कुरा उकल्छ। सनले आफ्नो बोयफ्रेन्डलाई पन्छाएर जेहुनसँग आउन लागि भनेर उनीहरूले कुरा गरेका हुन्छन्। उनीहरूको यस्तो कुरा सुनेर सनलाई रिस उठ्छ। जेहुनसँग किन नाना थरी कुरा गरेको भन्दै झोकिन्छिन्। बुढो कन्ने भनेर कसलाई भनेको भन्दै अस्ति फोनमा कुरा गर्दै गरेको सुनेको कुरा निकाल्छ। मैले त आमासँग कुरा गरेको, तिमीले चाहिँ पुरै अफिसमा हल्ला गर्नुपर्छ भन्दै हिजो मातेर तिमीले के के बोल्यौ सबै हल्ला गरिदिउँ भन्दै उसले तमास गर्छिन्। केही बेरमा सन बाहिर ट्याक्सी पर्खेर बसेकी हुन्छिन्। गएकी छैनौ भन्दै जेहुन आइपुग्छ र जुस छेउमा राखिदिन्छ। ऊ पनि कुर्सी तानेर सँगै बस्छ। तिमीले त्यो रात के भयो के याद छ कि छैन? छैन, याद भएको भए भनिहाल्थे नि भन्छ। मोरोले 2 घण्टासम्म घुवा घुवा रोएको रहेछ। 2 घण्टासम्म रोएको के सुन्नु परेको त, फोन काटेको भइहाल्थ्यो नि भन्छ। मेरो पीर व्यथा सुनिदिने कोही छैन भनेको हुँदा सुन्न करै लाग्यो भन्दै गर्दा ट्याक्सी पनि आइपुग्छ र उनीहरूले त्यो मत्तु साथीलाई चढाएर घर पठाउँछन्। अब दुईजना फेरि एक्लै हुन्छन्। मेरो ट्याक्सी आउँदैछ तिमी जाऊ भनेर उसलाई पठाइदिन्छन्। केही परसम्म जान्छ, मोबाइल हेर्छ र फेरि फनक्क फर्केर फेरि एक राउन्ड यसो जमाउन भन्दै माया लाग्दो अनुहार पार्छ। सनलाई कर लाग्छ। एकछिनमा फेरि दुवैजना ग्लास सोमरसले भरिन्छन्। टेबलमा राखेको ग्लास आफैले जबरजस्ती ठोकाउँछ। सन पनि अनौठो मानेर हेरिरहन्छन्। अति नै भएपछि फेरि सनले पनि सुरु गर्छिन्।
सनले एउटा गेम खेलौँ भन्छिन्। मुख हल्लाउने, आवाज ननिकाल्ने र शब्द भन्ने। उनीहरूले यस्तै वर्ड गेम खेल्छन्। सनले गेम खेलौँ भन्दै गर्दा त्यही साँपवाला साउन्ड इफेक्ट सुन्न पाइन्छ। गलत वर्ड भनेको खण्डमा एक पेग हार्नेले पिउनु पर्थ्यो। कहिले सनले हार्थिन् र स्वाट्ट पार्थिन्, कहिले जेहुनले हार्थ्यो र स्वाट्ट पार्थ्यो। यसरी उनीहरू गेम खेलेर निकै मातिसकेका हुन्छन्। सनले मातेर हारियो त भन्दै हुन्छिन्। कुर्सी जेहुनकै छेउमा पुर्याउँछिन् र मुखामुख गर्दै गेम खेल्न सुरु गर्छन्। यसपालि उसले वर्ड नभनेर पुरै सेन्टेन्स साइलेन्समा भन्छिन्। खासमा उसले आज तिमीसँग सुत्न मन पर्यो भनेकी हुन्छिन्। त्यतिकैमा सनकी साथी भट्टीमा खोज्दै आइपुग्छिन्। तिमी एक मिनट ढिलो आएको भए म यो मान्छेसँग सुतिसक्थेँ भन्दै गर्दा उसकी साथीले यसलाई सिरियसली नलेऊ भन्दै थिइन्। सन मातेर हल्ला खल्ला गर्छिन्। फेरि जेहुनले पनि मातेर किस गर्न खोज्छ। रेस्टुरेन्टमा मातेर नाटकै हुन्छ। उसको साथीलाई छुट्याउन हम्मे हम्मे पर्छ। भोलिपल्ट गाडीमै निदाएको जेहुनले गोजीबाट एक मुठो साग निकालेर बनेटमा राख्छ। उसलाई रक्सीको धङधङीले अझै राम्ररी छोडिसकेको थिएन। उसले पठाएको रोमान्टिक एसएमएस साथीले पढेर सुनाउँछिन्। उसले लेखेको थियो, रातिको लागि धन्यवाद, निकै मजा आयो, यसरी नै कुनै दिन फेरि जम्नुपर्छ। सन पनि साथीको घरैबाट रेडी हुन्छिन्। उसकी साथीको बिहे भएर एउटा बच्चा हुन्छ। जेहुन मान्छे त ठिकै हो, तर अलि मत्थु रहेछ भन्छिन्। किन पिउँछ, के को पिरले पिउँदो रहेछ। उनीहरू त्यहाँ केही बेर गफिएर अफिसतिर लाग्छिन्। अफिसमा जेहुन साथीसँग कफी पिउँदै थियो। हिजो रातिको सम्झना मलाई केही पनि छैन भन्दै गर्दा बोस आइपुग्छ र त्यो गफ हाँक्ने केटोलाई यी दुईलाई एक्लै छोडिदिउँ भन्दै तानेर लैजान्छ। जेहुन पनि सँगै निस्किन त खोज्छ, तर बोसले तिमी चाहिँ कता हिँडेको, भित्र बस भन्दै भित्र हुलिदिन्छ। फेरि पनि जान लागेको देखेर राति मैले के नराम्रो त भनिनँ भन्दै कुरा गर्न खोज्छिन्। उसले पनि खै मलाई केही याद छैन भन्छ। रेस्टुरेन्टमा साथीसँग रातिको बारेमा विश्लेषण गर्दा जेहुनको मुस्कान फर्किसकेको हामीले देख्छौँ। भोलिपल्ट टिभी 8को सुटिङमा उनीहरू गाडीमा जाँदै हुन्छन्। नयाँ स्टाफले गाडी कुदाउँदै हुन्छ। त्यो नयाँ प्रोजेक्टको लागि सनलाई इन्चार्ज बनाइएको हुन्छ। बोसले सबैलाई एसएमएस पठाउँछ। जेहुन एक झलक त्यो एसएमएसलाई हेर्छ र ढल्केर बस्छ। सन भने बाहिर के के हेर्दै टाइम पास गर्छिन्। मोडलहरूले एक्टिङ गर्दै हुन्छन्। त्यो नयाँ केटो चाहिँ गाली खाँदै काम गर्दै हुन्छ। जेहुन सनको सिनियर त्यो एडको डाइरेक्टर हुन्छ। चप्पल कम भएर सन खाली खुट्टा देखेर उसले आफ्नो चप्पल सानो भयो भन्दै सनतिर फ्यालिदिन्छ। सनले पर्दैन भन्दै उतैतिर फालिदिन्छन्। सुटिङ सकिएर खाना खाँदै गर्दा क्यामराम्यानले सनलाई अनुभवी देखेर यस्तो काम तिमीले पहिले पनि गरेको भनेर सोध्छ। अर्को कम्पनीमा एसिस्टेन्ट डाइरेक्टरसँग अलि नजिकको सम्बन्ध थियो भन्छिन्। अर्को साथीले बोयफ्रेन्ड होला कहाँ छ भन्दै गर्दा ऊ मरिसक्यो, सुसाइड गर्यो भन्छिन्। त्यतिकै भनेकी हुन् कि गफ हानेकी हुन् थाहा हुँदैन। सबै उसको कुरा सुनेर चुप्प बस्छन्। घरमा एक्लै बसेर टिभी हेर्दै गर्दा जेहुनको मेसेज आउँछ। उसले म भट्टीमा छुइनँ, कफी सपमा छु, कफी पिउँदैछु भन्छ। कफी पिउन आऊ भन्दै एसएमएस माथि एसएमएस गर्छ। ड्रिङ्क्स नगर्ने, कफी मात्र पिउने भनेपछि सन उठेर जान्छिन्। कफी सपमा पुग्दा जेहुन कफी लिएर बसेको हुन्छ, तर ऊ अघि नै मातिसकेर त्यहाँ आएको हुन्छ। ऊ मातेर निकै ल्याङल्याङ गरेपछि सन जस्तो आइन् त्यस्तै फर्किन खोज्छिन्। घोप्टो परेर बिलौना गाउँदै गर्दा उसले अतीतको कथा भन्दै हुन्छ। कामबाट घर फर्किँदा टिभी खुल्लै हुन्छ। खाना टेबलभरि थियो, तर उसकी गर्लफ्रेन्ड थिएनन्। आत्तिँदै गएर छेउको ढोका फोर्छ। भित्र कोही बसेको हुन्छ। मातेको सुरमा कथा भन्दै ऊ त्यत्तिकै रोकिन्छ। जान लागेकी सन जाँदा जाँदा सबै सुन्दै हुन्छिन्। उसको कुरा सुनेर भावुक भएर टाउकोमा हात राखेर माया गर्दै गर्दा जेहुनले किस गर्न खोज्छ र सन त्यहाँबाट जान थाल्छिन्। कुर्सीबाट लडेर हात भाँचियो भन्दै कराउँछ। उसले मातेर नाटक गरे जस्तो लागेर सन घरतिर लाग्छिन्। अफिसमा कन्डमको विज्ञापनको लागि मिटिङ भइरहेको हुन्छ। उनीहरूले फ्रेस आइडिया खोजिरहेका थिए। त्यसपछि हाइकिङका लागि बोसले सबैलाई अफर गर्छ र ऊ आफै जबरजस्ती हाँस्छ। अब हाइकिङ गरेर आएपछि फ्रेस आइडिया फुर्छ भन्दै कराउँछ। अफिसको पर्सनल च्याटमा सबैले बोसको मौन बिचिङ गर्छन्। भित्रभित्र बिचिङ गरे पनि बोस जाने बेलामा चिप्लो घस्छन्। सबैजना गए तर सन आफ्नै काममा व्यस्त थिइन्। दुवै हातमा ब्यान्डेज लगाएर जेहुन आइपुग्छ। अस्ति उसको साँच्चै हात भाँचेको रहेछ। अस्ति हात भाँचिँदा चाहिँ घर गइहालिस् के बोल्नु जस्तो गरेर सिधै आफ्नो केबिनमा पस्छ। एउटा होइन दुईटा हात भाँचिएको थियो उसको। झरेको ज्याकेट उठाउन नसकेको देखेर उनले सघाउँछिन् र फकाएर डिनर गर्न जाउँ भन्छिन्। फेरि त्यहाँ पनि उनीहरूले रक्सी मगाउँछन्। मगाउन त मगाउँछ तर हात भाँचेकोले खोल्न नसकेर सनले खोलेर दिन्छिन्। ल्याएर खाउन त भन्दै आफूले पनि हारेर स्वाट्टै पार्छिन्। आफै पकाउँदै खाँदै ड्रिङ्क गर्दै उनीहरू निकै मातिसकेका थिए। सन त साह्रो साह्रो कराउँदै बोल्न थाल्छिन्। त्यहाँ मातेपछि उसलाई कन्डमको विज्ञापनको आइडिया आउँछ। हल्ला गर्दै त्यो छाडा विज्ञापन सुनाउँछिन्। उसको छाडा कुरा सुनेर सबैले उसलाई हेर्छन्। राम्रै छ, यहाँ नभन, यहाँ होइन अफिसमा सुनाऊ भन्दै बोल्दा बोल्दै रोकेर सनलाई फेरि रक्सी थप्छ। त्यो तिम्रो बोयफ्रेन्डले सुसाइड गरेको कुरा सुनाउन भनेर अस्ति उसले भनेको एसिस्टेन्ट डाइरेक्टरको त्यो सुसाइडवाला कुरा सोध्छ। त्यो मैले गफ मात्र लगाएको भन्छिन्। त्यस्तो केही छैन, गफमा गफ दिएको मात्र भन्छिन्। राम्रो मान्छे नभेटेर बिहे नगरेको भन्दै थिइन्। तिमीले चाहिँ किन नगरेको त, यस्तै मत्थु भएर जिन्दगी बिताउने भन्दै उल्टै प्रश्न गर्छिन्। त्यसपछि खाँदा खाँदै उठेर हिँड्छिन्। यसरी खाँदा खाँदै उठेर हिँडेको देखेर ऊ पनि बाहिर निस्किन्छ र अस्ति त्यो रात तिमीले माटेको नाटक गरेर सबै डस्टबिनमा फ्याँकेको मैले मेरै आँखाले देखेको भन्दै अस्तिको कुरा निकाल्छ। तिमीले मातेको नाटक गरेर के चाहिँ गर्न खोजेको भन्दै सोध्छ। उसले पिउने नाटक गरेर सबै रक्सी डस्टबिनमा हालेकी थिइन्। सन बाथरुममा जाँदा उसले सबै देखेको हुन्छ। मातेको नाटक गरेर मलाई किस गर्न तिमीले त्यस्तो गरेको भन्छ। कुकुर भौतारी जस्तो भौतारीको देखेर तिम्रै कुरा सुन्न मैले त्यस्तो गरेको भन्दै जान थाल्छिन्। उसको पारो तातेर आउँछ कि मनको कुण्ठा मेट्न मर्दलाई अङ्गालो हाल्नलाई गरेको भनिदिन्छ। तिमी हेर्दै अङ्कल जस्तो मान्छे, मलाई त्यस्तो गर्न कुनै चासो छैन भन्दै उनीहरूको भनाभन पर्छ।
남자랑 여자랑 같아?
같지? 다르다고 배웠니 너는?
तिम्रो हात मात्र होइन दिमाग पनि भाँचिएछ भन्दै अङ्कल भन्दै भन्नुसम्म भनेर जान्छन्। जेहुन ट्वाँ परेर उभिन्छ। भोलिपल्ट सन उठेर मोबाइल अन गर्छिन्। मेसेजको बाढी नै आउँछ। उता मत्थु जेहुन मातेर जुत्ता बाहिर खोलेर लिफ्टमै सुतेको रहेछ। लिफ्ट चढ्न आएकी एउटा युवतीले उसलाई देखेर तर्सिन्छिन्। उसको जुत्ता देखाइदिँदै हाँस्दै जान्छिन्। बोस र उसको साथी मिलेर सनसँग सन्धि गर भनेर सम्झाउँदै हुन्छन्। म किन गर्नु, उसैले गर्छ भन्दै जेहुनले भाउ खाँदै हुन्छ। तन्केर सनलाई हेर्छ। उसलाई हेर्छिन् कि जस्तो लाग्छ तर उसले हेर्दिन। भोलिपल्ट बोसको स्पोन्सरमा अफिस नै हाइकिङमा जान्छ। कतिलाई त आउन पनि मन थिएन, उनीहरू जबरजस्ती हिँड्दै थिए। बोस भने जोसिएर सबैलाई हिँडाउँदै हुन्छ। सन भने हिँड्दा हिँड्दै कम्मर दुखेर पछाडि हिँड्दै थिइन्। बिसाउने ठाउँ देखेर केही बेर बिसाउँदै गर्दा जेहुन उसको छेउमा देखा पर्छ। अरूले किन बोलेनन्, के भन्छन् होला भनेर तिम्रो छेउमा आएको भन्छ। केही बेर उनीहरू बीच फेरि डिस्कस पर्छ र जेहुनले हातले ठेल्दै ठेल्दै डाँडा चढाउँछ। उनीहरू सबैजना एक ठाउँमा पुगेर मात्छन्। बोसलाई मातेर सबैले सक्दो भन्छन्। बरु सेलेरी बढाइदिनु, दुनियाँ नाटक के गर्नु भन्दै बोसलाई भन्नुसम्म भन्छन्। उसलाई मातेर मनको कुराहरू भन्छन्। खासमा बोसले पनि त्यही चाहेको हुन्छ। उसको ट्रिक चाहिँ गजबकै हुन्छ। बुढीसँग जोड डराउने। उसको बुढीले कल गर्छिन्। ऊ बुढीलाई थर्काएर बोल्छ, तर केही बेरमा क्रेडिट कार्ड उनीहरूलाई जिम्मा लगाएर ऊ घरतिर लाग्छ। त्यसपछि बोसको पैसामा मजाले नाच्छन् र पुरा इन्जोय गर्छन्। इन्जोय र मनोरञ्जन मिक्स गरेर इनोरञ्जन गर्छन्। जीवन सनलाई खोज्दै खोज्दै बाटो छेउमा पुग्छ। ऊ मातेर सडक छेउमा टुसुक्क बसेकी हुन्छिन्, कवाली हान्दै बसेकी हुन्छिन्। बाटोमा हिँड्दा झन्डै गाडीले ठोकाउँदैन। जेहुनले बोकेर छेउमा पुर्याउँछ। सनलाई अफिसियली डेटिङ गर्नुभन्दा यस्तै आक्कल जुक्कल अङ्गालोमा हाल्नु मजा आउँछ। डेटिङ गर्न थाल्दा यी सबै कुरा बोरिङ हुन्छन् भन्दै एक्सपिरियन्सवाला कुरा गर्छिन् र झ्याप्पै ओठमा किस हानिदिन्छिन्। कहिलेदेखि खरिएर बसेको जेहुनलाई अरू के चाहियो? उसले पनि तानेर गमलङ्ग टङ्किस गर्छ। उनीहरू अतालिँदै किस गर्दै कोठामा पुग्छन् र लुगा खोल्न थाल्छन्। कहिलेदेखि खरो पल्टेका ती छिप्पेका जोडीले रातभरि खाटै भाँच्ने गरी शारीरिक सुखभोग गर्छन्। त्यो साँपला ब्याकग्राउन्ड साउन्ड इफेक्ट भने बेला बेलामा बज्न छोडेको छैन। यस्ता सिनहरूमा लिप्त भएर हामीले यो कुरो चाहिँ भुल्नु हुँदैन। पछि खटिया तोड मेहनत गरिसकेपछि खाटमा पल्टेर रोमान्टिक गफ गर्दै सन भुसुकै निदाउँछिन्। कतिखेर बिहान भए उनीहरूले चालै पाउँदैनन्। सन उठेर पेन्टी खोज्थिन्, नभेटेपछि पेन्टी बिनै लुगा लगाएर आफ्नो बाटो लाग्छिन्। एकछिनपछि जेहुनको पनि आँखा खुल्छ। ऊ पछाडि पल्टिन्छ। त्यो पेन्टी उसको ढाडमा टाँसिएको थियो। ब्यागस्याग सबै उसले हाइकिङमा छोडेकी थिइन्। साथीसँग पेन्टी किन्ने र ट्याक्सी भाडाको लागि सापटी माग्दा कोसँग मुख काला गरिस् भन्दै साथीले गाली गर्छिन्। सनको अनुहार भने गुलाबी फूल जस्तै फक्रिएको थियो। भोलिपल्ट अफिसमा जेहुन काम गर्दै बसेको बेला सन आइपुग्छिन्। उनीहरू काम बिगारेर अप्ठ्यारो लाग्दै कुराकानी गर्दै हुन्छन्। खुब अप्ठ्यारो लाग्ने, खाट भाँच्न चाहिँ अप्ठ्यारो लागेन भन्नुहोला, मलाई पनि त्यस्तै लागेको थियो। सनले रातको बारेमा कुरा निकालेपछि जेहुनले राति धेरै मातिएछ, केही होस छैन भन्छ। के भो के भो मलाई केही याद छैन भनेर नाटक गर्दै गर्दा सनले हो मलाई पनि केही थाहा छैन भन्दै दुवैले नाटक गर्छन् र सन बाहिरतिर लाग्छिन्। जेहुनले एकैछिनमा के सोचेर दौडिँदै बाहिर आउँछ। सन गइसकेकी हुन्छिन्। घर पुगेर साथीले हालेको फेसबुकको फोटोहरू हेर्दै गर्दा जेहुनको मेसेज आउँछ। मोबाइलतिर दौडिँदै आएर हेर्छिन्। उसको मनमा रोमान्टिक धुन बज्दै हुन्छ। साह्रै कुरा गर्न मन लागेर फोन गर्छिन्, तर जेहुनको फोनमा केटी मान्छे बोल्छिन्। उसको फोनमा केटी मान्छे बोलेको सुनेर ऊ छक्क पर्छिन्। ती केटी उसकी गर्लफ्रेन्ड थिइन्। हामी सँगै काम गर्छौँ, अफिस कामले फोन गरेको भन्दै फोन राखिदिन्छन्। उसको मनमा विभिन्न विचारहरू आउँछन्। उता फोन उठाउने केटीले जेहुन बाथरुम गएको थियो, उसले कल रेकर्ड डिलिट गरिदिन्छन्। उसकी गर्लफ्रेन्ड फर्केर आएकी थिइन्। बिहेको चाँजो पाँजो सबै मिलिसकेको थियो, सबै पाहुना पातहरू आइसकेका थिए। तिमी केही नभनी कता हरायो भन्दै हुन्छ। फेरि आज किन आयो भन्दै हात छुटाउँछ। जेहुनलाई गहिराईबाट चोट पुगेको हुन्छ। साँच्चै मनदेखि ब्रेकअप गर्ने त भन्दै हुन्छन्। ऊ केही बोल्न सक्दैन। फोन गर्दै कतै जाँदै गर्दा सुरुमा त्यो आफै बोल्न आउने साथी जसले आफ्नो बच्चाको फोटो देखाएको थियो, त्यही साथी देखा पर्छ। आज भने ऊ बोल्न खोजेको थिएन। उसले देखेको नदेखै गर्दै हुन्छ। उसले बच्चाहरूको स्टिकर पनि गाडीबाट मेटेको थियो। ऊ रुँदै थियो। उसले भर्खरै DNA test गराएको रहेछ। ती दुवै बच्चा उसका थिएनन्। बच्चा कसको हो भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ। उसले उसलाई ढाँटेकी थिइन्। यही पीरले 2 दिनबाट सुतेको छैन भन्दै हुन्छ। जेहुनले उसलाई हौसला दिन्छ र अलिकति भए पनि उसमा साहस पलाउँछ। उता जेहुनलाई सुटिङ गर्दै गर्दा जनावरको कन्डमको कुनै आइडिया छ भन्दै फोन गरिदिन्छ। ऊ आफ्नै तनावमा हुन्छ। उसले साफ गाली गरिदिन्छ। बोसले हाँसेर टार्न खोज्दै हुन्छ। उसले गाली गरेको सबैले सुन्छन्। अक्वर्ड हुँदै अब तिमीहरूको आइडिया सुनाऊ भन्दै हुन्छ। अस्ति मातेको बेला आइडिया दिने सन पनि निराश र चुपचाप थिइन्। फेरि उनीहरूको पुरानो परम्परा च्याटमा बिचिङ हुँदै हुन्छ। सँगै काम गर्ने दुईजनाले उनीहरूले सनले डाइरेक्टर जेहुनलाई युज गरेको भन्दै गसिप गर्न थाल्छन्। उनीहरूले प्राइभेटमा कुरा गरेको भनेर सोचिरहे पनि मिस्टेक भएर त्यही ग्रुपमा च्याट गर्दै हुन्छन्। उनीहरूको कुराबारे सनले सबै थाहा पाउँछिन्। बोसले पनि त्यो म्यासेज देख्छ र रिसाएर कुर्सी सार्दै हुन्छ। कसैले टाउको लुकाउँछन्, कसैले मुख छोप्छन्। त्यहाँ अक्वर्ड माहौल सिर्जना हुन्छ। उनीहरूको कुराले गर्दा सन अफिस छोडेर गएकी थिइन्। अफिसमा सनलाई देख्दैन र त्यो काण्ड थाहा पाएर सबैलाई हकार्नसम्म हकार्छ। बोससँग सनको एड्रेस लिएर ऊ खोज्दै सनको कोठासम्म पुग्छ र ढोका ढकढ्याउन थाल्छ। बल्ल बल्ल ढोका त खोल्छिन्। यति राति के कामले आएको भन्दै ढोका झ्याप्प लगाउँछिन्। जेहुन छिर्न खोज्छ, उसको खुट्टा मजाले च्यापिन्छ। सनले ढोका खोलेर हेर्दा ऊ लडिरहेको थियो। एकैछिनमा उनीहरू कफी सपमा थिए। दुईवटा कफी बोकेर जेहुन सनको छेउमा पुग्छ। उनीहरू खाट भाँचेको दिनदेखि पहिलोपल्ट आज बोल्दै हुन्छन्। सनसँग सबै कुरा बुझ्दै कफी पिउन थाल्छ। सिनियरसँग लागि भन्दै सबैले कुरा गरेको सुनाउँछिन्। अगाडिको अफिसमा पनि उसलाई यस्तै घटना घटेको थियो। सिनियरसँग लागि भनेर अफिसमै श्रीमती आएर उसलाई बेइज्जत गरेकी थिए। सन आज फेरि यस्तै घटना घट्यो भन्दै निराश भएकी थिए। जेहुनले सम्झाउँदै हुन्छ। जेहुनले अस्ति खाट भाँचेको रात तिम्रो कट्टु मैसँग छ भन्दै सारसारो भन्छ। उसले सारसारो यस्तै छाडा कुरा बोलेको सुनेर सबैजना खितिरी हाँस्छन्। सन लजाएर मुख छोप्दै त्यहाँबाट भाग्छिन्। पछ्याउँदै जिस्किँदै फोन खोसाखोस गर्दै गर्दा हुत्तिएर त्यो फोन अर्का कारमा लागेर स्क्र्याच हुन्छ।
용기 내서 말
सन टुसुक्क बस्छिन्। त्यो कारवालाले आमाको कार भन्दै साफ गाली गर्छ। अफिसमा सनको लागि फेयरवेलको पार्टी हुन लागेको थियो। केही बेरमा त्यो पार्टीमा सन हल्का चढाएर मेरो फेयरवेल हो भन्दै आइपुग्छिन्। उसको हरकत देखेर सबैले आश्चर्यचकित नजरले हेर्छन्। अस्ति बिचिङ गर्ने ती दुई महिलालाई उसले त्यहाँ तमास गरिदिन्छन्। सबैको पोल खोलाखोल गरिदिन्छन्। उसको कुरा सुनेर एउटी महिला लड्छिन्। उसलाई उठाउन त परै जाओस्, उसलाई बियर खनाइदिन्छन्। उसको कुरा काट्ने सबैलाई बदला लिन्छन्। सबैको पोल खोलिदिएर आत्मसन्तुष्टि प्राप्त गर्छिन्। सबैको केही न केही गोप्य कुरा हुन्छ। अरूलाई भन्नुभन्दा पूर्व आफूलाई हेर्नुपर्छ भन्ने कुरा रियलाइज गर्न उसले त्यस्तो गरेकी हुन्छिन्। पोलापोल गरिसकेपछि पुरै अफिस स्टाफहरू बीच लडाइँ पर्छ। सन भने त्यसको मजा लिँदै मुस्कुराइरहेकी हुन्छिन्। जेहुनले पनि उसलाई हेरेर मुस्कुराउँदै हुन्छ। मजाले खाइरहेका आनन्द गरिरहेकाहरूलाई बजाएर ऊ बाटो लाग्छिन्। त्यसपछि समय घर्केर 3 महिना बिति जान्छ। जेहुनको घरमा प्याकिङ हुँदै हुन्छ। उसकी गर्लफ्रेन्ड पनि अर्को कोठामा सबै सामान प्याक गर्दै हुन्छिन्। उसले सामान र बिरालो लिन बोलाएको हुन्छ। त्यो बिरालो उसैको हुँदो रहेछ। सन आमाको घरमा थिइन्। टिभीमा उसैको आइडियाको विज्ञापन बजेको देखेर उसलाई हाँसो लाग्छ। उसले मातेको सुरमा त्यो आइडिया जेहुनलाई भनेकी थिइन्। जेहुनले त्यसको विज्ञापनै बनाइदिएको थियो। आज पनि अफिसमा पार्टी चल्दै हुन्छ। उनीहरू आज बाजेका थिएनन्। जेहुन पनि भिडभाडमा एक्लो थियो। बाटोमा हिँड्दै गर्दा जाडोमा एकजना हजुरआमा झोक्राएर सामान बेच्न बसेकी थिइन्। उसलाई हजुरआमा देखेर माया लाग्छ। सबै सामान किनिदिँदै गर्दा उसलाई त्यही बेला म्यासेज आउँछ। मोबाइल हेर्दै सामान तपाईँ नै राख्नु भन्दै पैसा दिँदै दौडिन्छ। रेस्टुरेन्टमा सन कुरेर बसेकी थिइन्। आज जेहुन भने फ्रेसमा थियो। अब वर्ड गेम खेलौँ भन्दै सनले भन्छिन्। त्यसपछि रोमान्टिक धुन बज्छ र उनीहरूको कथा सुरु भएसँगै यो फिल्म यहीँ सकिन्छ। साथीहरू, तपाईँलाई यो फिल्म कस्तो लागेको छ? आशा गर्छु तपाईँहरूलाई यो फिल्म मन पर्यो होला। अरू पनि यस्तै फिल्महरू हेर्नको लागि सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ फिल्महरू आउने बित्तिकै तपाईँलाई म्यासेज आउनेछ र कुनै पनि फिल्म छुट्ने छैनन्। मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्टमा पनि केही लेखिदिनु होला भन्दै, केही छैन भने पनि हाम्रो ABCD त छँदैछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। यहाँहरूको आउने समय सुन्दर बितोस्। नमस्ते।